हुन्छ, यहाँ उपस्थित हाम्रो भिडियो हेर्नुहुने सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि मेरो नाम युनिस सेन्चुरी, फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आजको भिडियोमा चाहिँ हामीले एउटा हिन्दी गीतलाई सिक्नेछौँ। क्रिस्चियन गीत चाहिँ हिन्दी हामी सिक्नेछौँ, जसको नाम चाहिँ सङ्गीत रहेको छ। यो गीत चाहिँ भर्खर भर्खरै रिलिज भएको गीत हो। अनि हाम्रो ब्रदर समीर तिरुवा उहाँको गीत रहेको छ। एकदमै राम्रो, एकदमै मिठो गीत रहेको छ। अनि एकदम शब्दहरू यसको एकदमै राम्रो रहेको छ। अनि यो गीतलाई चाहिँ आज हामी सिक्नेछौँ। अनि होप तपाईँहरूले इन्जोय गर्नुहुनेछ यो गीतलाई है त, यो सिकेर चाहिँ। अनि यो सिकेर तपाईँले पक्कै पनि आफ्नो मण्डलीमा चाहिँ गाएर चाहिँ अनि परमेश्वरलाई चाहिँ आराधना महिमा चढाउन सक्नुहुन्छ। हुन्छ, आजको ट्युटोरियललाई हामी ढिलो नगरिकन सिक्नेछौँ। हुन्छ, हामी सुरु गर्नेछौँ है त। ओके, सबैभन्दा पहिला हाम्रो गीत चाहिँ बी स्केलमा छ। अनि बी स्केलमा छ। अनि मैले चाहिँ केपुलाई चाहिँ फोर्थ फ्रेटमा राखेको छु हैन। अनि केपुलाई चाहिँ फोर्थ फ्रेटमा राखिसक्दाखेरि चाहिँ हाम्रो चाहिँ जी बजाउँदा चाहिँ यो के हुन्छ त, बी बनिन्छ हैन। अनि तपाईहरुले चाहिँ नर्मल्ली जीमा पनि गाउन सक्नुहुन्छ, नर्मल जी बजाएर पनि गाउन सक्नुहुन्छ। अनि यसरी गाउनु हो भने चाहिँ तपाईलाई अलिकति सजिलो हुने रहेको छ। अनि मैले यहाँ बीमा बजाएको छु है। यो एउटै कुरा, तपाईले केपु फोर्थमा राखेर जी बजाउनुहोस् अनि बी बजाउनु भनेको चाहिँ एउटै कुरा हो। यहाँनिर हाम्रो बी बजाउनु भनेको चाहिँ एउटै कुरा हो है। अनि जी ठिक छ, मलाई पनि थोरै हाई भएको कारणले मैले केपुलाई चाहिँ सारेर चाहिँ एमा गाउन गइरहेको छु है त। एमा है त, एमा चाहिँ अलिकति सजिलो भएको कारणले तपाईहरुले चाहिँ यदि रियल स्केलमा गाउन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले केपुलाई फोर्थ फ्रेटमा राखेर अनि जी यस्तै बजाउन सक्नुहुन्छ है। हुन्छ, आजको यसलाई सुरु गरौँ। र सबभन्दा पहिला चाहिँ मैले भनिहालेँ, तपाईले केपुलाई फोर्थ फ्रेटमा राख्नुहोस् यदि तपाई ओरिजिनल्ली गाउन चाहनुहुन्छ भने, अथवा तपाईले बी पनि गाउन सक्नुहुन्छ। अनि यदि तपाईले चाहिँ सजिलो होस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईले सेकेन्ड फ्रेटमा गाउन सक्नुहुन्छ लगाएर है। हुन्छ, अनि कर्डहरू चाहिँ यहाँ युज के के भएको छ भन्दै गर्दा जी भएको छ एउटा, अनि अर्को ई माइनर भएको छ, ई माइनर, अनि त्यस पछाडि हाम्रो सी, सी, त्यस पछाडि ए माइनर अनि डी कर्डहरू चाहिँ युज भएको छ। यही कर्डहरू चाहिँ हाम्रो युज भएको छ। अनि यही कर्डहरूलाई युज गरेर चाहिँ हामी आजको यो सङ्गीत भन्ने गीतलाई, भजनलाई चाहिँ सिक्नेछौँ है। अनि स्ट्रमिङ प्याटर्न के लाग्छ यहाँनिर भन्दै गर्दा, स्ट्रमिङ प्याटर्न भनेको हाम्रो down down up down up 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 down down up down up, यही लागेको छ। Down down up down up, यही हाम्रो स्ट्रमिङ प्याटर्न लागेको छ। अनि यसलाई नै युज गरेर चाहिँ हामी सिक्नेछौँ आजको गीतलाई है त। हुन्छ, अनि यो गीतलाई चाहिँ हामी यसरी नै सिक्नेछौँ। सुरु गरौँ है त। गीत चाहिँ सुरुमा यसरी जान्छ। ये धुन भी तेरा ये सुर भी तेरा अनि सङ्गीत तूने बनाया है। हामी यति सिक्नेछौँ सुरुमा है त। हुन्छ, सुरुमा तपाईले यो बजाउन सक्नुहुन्छ इन्ट्रोमा सी एट 9 इन्ट्रोको है यो, ए माइनर डी ए माइनर फेरि डी, एकछिन डी बज्यो। अब ये धुन भी तेरा ये सुर भी तेरा सङ्गीत तूने बनाया है, हैन। यति पार्ट चाहिँ सुन्नुभयो तपाईँले। यहाँनिर चाहिँ के युज भएको छ, ये धुन भी तेरा हैन, सी ए सरी ये धुन भी तेरामा यहाँ हाम्रो लाग्यो जी, त्यस पछाडि ये सुर भी तेरा, यसमा हाम्रो लाग्यो ई माइनर, अनि फेरि सङ्गीत तूने सङ्गीत सङ्गीत तूनेमा हाम्रो फेरि जी लाग्यो, अनि बनाया है मा हाम्रो डी लाग्यो है। अनि यसरी नै हाम्रो सुरुको लाइन जान्छ। अनि फेरि एकचोटि सुन्नुहोस्, ये धुन भी तेरा ये सुर भी तेरा सङ्गीत तूने बनाया है। यति भइहाल्यो। अनि त्यस पछाडि हाम्रो जान्छ ए माइनर। तेरे लिए मैं गाऊँ तेरे लिए गुनगुनाऊँ, हैन, यसमा हाम्रो ए माइनरै गइरहेको छ। तेरे लिए मैं गाऊँ तेरे लिए गुनगुनाऊँ। अनि त्यस पछाडि हाम्रो डी जान्छ ए मेरे प्यारे मसीहामा है। तेरे लिए मैं गाऊँ तेरे लिए गुनगुनाऊँ ए मेरे प्यारे मसीहा, यति हाम्रो रहेको छ। अब सुरुदेखि फेरि पनि एकचोटि म गाएर सुनाउनेछु, तपाईँहरूले पनि आफ्नो गिटारलाई होल्ड गर्नुहोस् अनि तपाईँहरूले पनि गाउन सक्नुहुन्छ मसँग है। ये धुन भी तेरा ये सुर भी तेरा, संगीत तूने बनाया है, मैं तेरे लिए ही गाऊं तेरे लिए गुनगुनाऊं, ए मेरे प्यारे मसीहा, मैं तेरे लिए ही गाऊं तेरे लिए गुनगुनाऊं, ए मेरे प्यारे मसीहा। हुन्छ, हाम्रो यति लाइन चाहिँ हाम्रो जति यति रहेको छ यो चाहिँ यसरी नै जान्छ हैन, अनि यसरी नै जान्छ। अनि त्यस पछाडि अब हाम्रो अर्को रहेको छ। अनि अर्को पार्ट चाहिँ कस्तो रहेको छ भन्दाखेरि तू ही ना सुने तो मैं क्यों गाऊँ मेरे गाने का मोल नहीं, यो पार्ट रहेको छ। एकदमै मिठो शब्द यहाँ चाहिँ युज गरिएको छ। अनि यहाँ पनि जीबाट जान्छ है, है। अनि जी जान्छ हाम्रो, अनि त्यस पछाडि ए माइनर र डी जान्छ। यसलाई चाहिँ एकचोटि फेरि पनि म सुनाउने छु है त, सुन्न सक्नुहुन्छ। तू ही ना सुने तो मैं क्यों गाऊं, मेरे गाने का मोल नहीं, हैन। फेरि एकचोटि सुन्नुहोस्, यहाँनिर कर्डहरू मिस भएको छ, सुन्नु है मजाले, हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कर्डलाई पनि, यहाँ सुन्नुहोस्। तू ही ना सुने तो मैं क्यों गाऊं, मेरे गाने का मोल नहीं, हैन। अनि यहाँनिर चाहिँ यति गर्दाखेरि चाहिँ के के युज भएको छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ साइडमा कर्डको सेप पनि। तू ही ना सुने तो भन्दाखेरि जी, तू ही ना सुने तो मैं क्यों गाऊँ क्यों गाउँमा चाहिँ सी एड 9, अनि मेरे गाने का मोल नहीं, मेरे गाने का मोल नहीं, हैन। G C add 9 A minor अनि डी गइहाल्छ, अनि त्यस पछाडि फेरि जीमा आउने। फेरि एकचोटि सुन्नुहोस्। तू ही ना सुने तो मैं क्यों गाऊं, मेरे गाने का मोल नहीं, यसरी गाउन सक्नुहुन्छ। अनि त्यस पछाडि हाम्रो अर्को यस्तै छ, सेम टु सेम यस्तै यस्तै छ, सेम टु सेम चाहिँ भन्दिनँ तर यस्तै छ। अर्को चाहिँ कस्तो छ के छ भन्दाखेरि चाहिँ यही दुआ है, यही दुआ है मेरा तुझसे, यस्तै केही छ, मैले कन्फ्युज भइरहेको छु लिरिक्समा चाहिँ है, अनि तपाईँले सुन्न सक्नुहुन्छ। यही दुआ है मैं तुझसे, न न न न न न। यस्तो छ, हेर्नुहोस् है। कर्ड चाहिँ सेम टु सेम त्यही नै छ है। अनि हाम्रो अर्को शब्दहरू चाहिँ के छ भन्दाखेरि यस्तो गएको छ हाम्रो, यही दुआ है मालिक तुझसे, यही दुआ है मालिक तुझसे, तेरे कानों तक पहुँचे मेरे गीत और संगीत। यसमा चाहिँ गइहाल्छ फेरि सङ्गीतमा जी गइहाल्छ है। यही दुआ है मेरा, यही दुआ है मालिक तुझसे, हैन, यही दुआ है मालिक तुझसे, अलिकति आएछ है। अनि यही दुआ है मालिक तुझसेमा फेरि सी एड 9 है, यही दुआ है मालिक तुझसे, हैन, तेरे कानों तक पहुँचे भन्दाखेरि ई माइनर ए माइनर, तेरे कानों तक पहुँचे मेरे गीत भन्दा D minor, D sorry D minor होइन डी, कानों तक पहुँचे मेरे गीत और सङ्गीत भन्दाखेरि फेरि सङ्गीत भन्दाखेरि जीमा आइहाल्ने है। अनि फेरि हेर्न सक्नुहुन्छ एकचोटि। यही दुआ है मालिक तुझसे, तेरे कानों तक पहुँचे मेरे गीत और सङ्गीत, यसरी जान्छ है। अनि फेरि एकचोटि सुन्नु, अब त्यही पार्टहरू सेम टु सेम पार्ट जुन थियो त्यो पार्टलाई हामी एकचोटि सुन्नेछौँ अनि फेरि अर्को एउटा छोटो पार्टमा जानेछौँ। त्यस पछाडि हाम्रो गीतको अन्त्य हुन्छ, मतलब अर्कै स्ट्यान्जा आउँछ, त्यो सेम टु सेम यस्तै छ है। हुन्छ। तू ही ना सुने तो मैं क्यों गाऊं, मेरे गाने का मोल नहीं। यही दुआ है मालिक तुझसे, तेरे कानों तक पहुँचे मेरे गीत और संगीत। अलिकति फ्ल्याट मतलब उयो भइरहेछ, स्वर चिप्लिरहेछ, धेरै हाई छ यार यो गीत, लास्टै हाई छ होइन। अनि तपाईँहरूले चाहिँ आफ्नो सजिलो अनुसार चाहिँ गाउन सक्नुहुन्छ है यही कर्डहरूलाई युज गरेर। सो यो स्ट्यान्जालाई हामी यहीँ सक्यौँ। अब थोरै अर्को चाहिँ छोटो एउटा लाइन छ, अनि त्यो लाइन सकेपछि हाम्रो अर्को स्ट्यान्जा चाहिँ सेम टु सेम यस्तै छ, अनि त्यसलाई चाहिँ तपाईँले यसरी नै गाउन सक्नुहुन्छ। हुन्छ, अर्को चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ ओके, हाम्रो अर्को छोटो स्ट्यान्जा चाहिँ के रहेको छ, मतलब छोटो लाइन चाहिँ अर्को के रहेको छ भन्दाखेरि लास्ट लाइन चाहिँ हाम्रो यो रहेको छ। सुन्न सक्नुहुन्छ, जी हुन्छ अनि हाम्रो जी पछाडि डी आउँछ अनि ए माइनर अनि डी आएर जी आउँछ है। यो चाहिँ यसरी जान्छ, सुन्नु। सुनले मेरी दुआ ए मेरे प्रियतम येशुआ, होइन, यसरी जान्छ। सुनले मेरी आवाज कि दुआ समथिङ यस्तै हुन्छ होइन, सुन्नुहोस् त, यसरी जान्छ। यसलाई यसरी गाउन सक्नुहुन्छ है, जीबाट स्टार्ट। सुनले मेरी ए मेरे प्रियतम येशुआ, यस्तै हो होइन। फेरि एकचोटि हुन्छ, सुनले मेरी आवाज ए मेरे प्रियतम येशुआ, यही हो लास्ट लाइन। यसरी गर्न तपाईँले सक्नुहुन्छ है। जी सुनले मेरी आवाज ओ मेरे प्रियतम येशुआ, यसरी तपाईँले गर्न सक्नुहुन्छ। अनि यति नै रहेको छ। अनि अर्को चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ अर्को चाहिँ अर्कै रहेको छ हाम्रो अर्को जुन स्ट्यान्जा रहेको छ त्यो स्ट्यान्जा चाहिँ हाम्रो सेम टु सेम यस्तै रहेको छ। यसरी नै तपाईँले त्यो पनि गाउन सक्नुहुन्छ। अनि होप आजको भिडियो चाहिँ तपाईँलाई मन पर्यो होला पक्कै पनि। अनि तपाईँले पक्कै पनि केही कुरा सिक्नु भएको छ। अनि अर्को हाम्रो तपाईँहरूको सङ्गतिमा चाहिँ यो गाउनुहुनेछ भनेर चाहिँ म विश्वास राख्दछु। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने अझै पनि यस्तै यस्तै राम्रा राम्रा हाम्रो परमेश्वरको वचनहरूलाई चाहिँ लिएर चाहिँ म तपाईँहरूको माझमा आउने नै छु। हिन्दी, नेपाली, इङ्ग्लिस है, जति सक्दो चाहिँ परमेश्वरको महिमाको निम्ति चाहिँ हामी यस्तै भजनहरूलाई चाहिँ लिएर म आउने नै छु अनि हामी सिक्नेछौँ है। अनि जो नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। हुन्छ, तपाईँहरूलाई फेरि पनि जय मसीह।